एसईईको रिजल्ट आइसकेपछि अहिले एकदम बिग न्युज आएको छ, एकदम खुसीको कुरा छ। जो जो विद्यार्थीहरूलाई चाहिँ यसपालि फेल हुनुभयो अथवा उहाँहरूले चाहिँ एनजी प्राप्त गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ एकदम खुसीको कुरा छ। नेपाल सरकार शिक्षा मन्त्रालयले भर्खरै चाहिँ अब एसईईमा फेल हुने सबै विद्यार्थीहरूले चाहिँ मौका परीक्षा यानि कि ग्रेड वृद्धि परीक्षा दिन पाउने भएका छन्। मन्त्री स्तरीय निर्णय भए अनुसार पहिले भएको लेटर ग्रेडिङ सिस्टमलाई संशोधन गरेर एनजी आएका सबै विद्यार्थीहरूले चाहिँ अब मौका परीक्षा दिन पाउने भएका छन्। तपाईँले एउटामा एनजी आए पनि, तपाईँलाई सबै विषयमा एनजी आए पनि तपाईँले चाहिँ अब मौका परीक्षा दिन पाउनुहुने भएको छ। पहिलेको लेटर ग्रेडिङ सिस्टम अनुसार दुईटा वा दुईटा भन्दा कम विषयमा फेल भएका मानिसहरूले मात्रै मौका परीक्षा दिन पाउँथे भने अब चाहिँ जतिवटामा एनजी आए पनि तपाईँले मौका परीक्षा दिन पाउनुहुने भएको छ। धेरै विद्यार्थीहरू चाहिँ पढ्नबाट वञ्चित हुने भएको कारणले चाहिँ शिक्षा मन्त्री लगायतका विभिन्न विषय विज्ञहरू बसेर चाहिँ यसमा निर्णय गरिएको छ र अब चाँडै लेटर ग्रेडिङ सिस्टम 2078 चाहिँ संशोधन हुन्छ। त्यो भइसकेपछि जति पनि विद्यार्थीहरूले चाहिँ एनजी प्राप्त गर्नुभएको छ, सबै विद्यार्थीहरूले चाहिँ अब साउनमा हुने मौका परीक्षामा भाग लिन पाउनुहुने भएको छ। तपाईँले अहिलेदेखि नै आफूलाई लागेको, आफूले फेल भएको, आफ्नो एनजी आएको सब्जेक्टहरूमा तपाईँले चाहिँ प्रिपेयर गर्न सुरु गर्नुभयो हुन्छ। तपाईँले चाहिँ अब कन्फर्म चाहिँ सबै विषयको चाहिँ तपाईँले मौका परीक्षा दिन पाउनुहुन्छ। यो एकदम खुसीको कुरा हो, किनभने यसपालि एसईईमा धेरै विद्यार्थी फेल भएको कारणले चाहिँ धेरै विद्यार्थीहरू चाहिँ पढ्नबाट वञ्चित हुने, धेरै विद्यार्थीहरूको चाहिँ एक वर्ष लस हुने भएको कारणले नेपाल सरकार अथवा शिक्षा मन्त्रालय अन्तर्गत राष्ट्रिय परीक्षा बोर्ड सबै निर्णय गरेर चाहिँ उहाँहरूले चाहिँ सबैलाई एकपल्ट यसपालि चाहिँ मौका परीक्षामा भाग लिन दिने भनेर निर्णय गरिसक्नु भएको छ भने यो निर्णयले धेरै विद्यार्थीहरू खुसी भएका छन्। धेरै विद्यार्थीहरूको करियर चाहिँ अब एक वर्ष ग्याप हुनुबाट बचेको छ, किनकि धेरै विद्यार्थीहरूले चाहिँ दुईटाभन्दा बेसीमा एनजी प्राप्त गर्नुभएको थियो र अब चाहिँ सबै विद्यार्थीहरूले चाहिँ एकपल्ट फेरि मौका परीक्षामा बस्न पाउनुहुने भएको छ। यो एकदम खुसीको कुरा हो। विद्यार्थीहरू एक वर्ष लस हुनबाट बचेका छन्। सबै विद्यार्थीहरूले अब चाहिँ यो मौका परीक्षा ग्रेड वृद्धि एक्जाम दिएर पास गर्नुभयो भने तपाईँले यसै पालि चाहिँ कक्षा 11मा भर्ना हुन पाउनुहुन्छ। तपाईँको एक वर्ष चाहिँ बच्नेछ। त्यसै कारणले अब तपाईँलाई जतिवटा विषयमा पनि एनजी लागेको भए पनि तपाईँले चाहिँ अब प्रिपेयर गरेर पढ्न सुरु गर्नुभयो हुन्छ। आजदेखि तपाईँले चाहिँ आफूलाई फेल भएको विषयहरूमा, आफ्नो चाहिँ एनजी आएको विषयहरू चाहिँ तपाईँले ट्युसन पढेर होस्, तपाईँले आफूले सेल्फ पढेर होस्, तपाईँले आजै यो भिडियो हेरिसकेपछिदेखि प्रिपेयर गर्न थाल्नुभयो भने तपाईँले इजिली चाहिँ मौका परीक्षा पास गरेर तपाईँले यसै वर्ष तपाईँ 11मा भर्ना हुन पाउनुहुन्छ र तपाईँले एक वर्ष लस हुनबाट बच्नुहुन्छ।